हेलो साथीहरू, मेरो शनिबार यसरी बितेको थियो। हजुरहरूको कसरी बित्यो? म बिहान उठेँ, नुहाइ धुवाइ गरेँ अनि त्यस पछाडि सरसफाइतिर लागेँ। मैले चाहिँ बाहिर बाल्कनी सफा गर्दैछु। यहाँ चाहिँ समर सुरु भएको छ अनि एकदम हरियाली, रुखहरू पलाउने यताउता एकदम राम्रो भएको छ कि यहाँको वेदर। त्यस कारणले मैले पनि धेरै भएको थियो नि त बाहिर बाल्कनी सफा नगरेको, बाहिर बाल्कनी सफा गरेँ। अनि त्यस पछाडि चाहिँ मैले खाना बनाउनतर्फ लागेँ। मैले आज खानामा बनाएँ हार्ट चिकनको हल्का हल्का सुप। अनि त्यस पछाडि मेरो बुढोले पहिल्यैदेखि नै मलाई एकदम चुकौनी खान मन लागेको छ बुढी भन्दै होइसिन्थ्यो। अनि मैले मेरो बुढाको एकदम फेभरेट चुकौनी बनाएँ। अनि टक्क पारेर मैले सबै कुरा खानासाना एकदम सिम्पल तरिकाले बनाएर अनि मेरो बुढोलाई आइसो नि त खाना रेडी भयो भनेर बोलाएँ। अनि त्यस पछाडि बुढो पनि आइस्यो, हामीले खानासाना खायौँ। अनि त्यसपछि म के गरेँ भने पछाडि मेरो माइतको मम्मीसँग बोलेँ, भन्नाले घरको मम्मी, माइतको मैले मम्मी मम्मी भन्छु नि त, त्यस कारणले मैले माइतको मम्मीसँग टक्क बोलेँ। अनि त्यस पछाडि हामी लाग्यौँ भोसारी बिचतर्फ। अनि हामी गयौँ भोसारीको समुद्रमा टक्क लागेर बुढाबुढी भएर भिडियोहरू यताउता खिच्यौँ। मैले हल्का हल्का सेल्फीहरू, फोटोहरू धेरै नै लिएँ। अनि त्यस पछाडि हामी यति खुसी भयौँ, यति खुसी भयौँ कि यहाँ चाहिँ समुद्रमा अब एकदम हुन्छ नि त, चिसो त चिसो नै छ कि, अझै यसो समर लागे पनि त्यस्तो धेरै यस्तो गर्मी भयो भन्ने टाइपको चाहिँ छैन, एकदम चिसो नै छ। त्यस्तो धेरै वान पिसहरू एकदम छोटो कपडा लगाएर जान चाहिँ खासै मिल्दैन। अब 1-2 महिनापछि मिल्छ कि सायद समर सकिने होला त्यति बेलासम्म। मैले चाहिँ यति बेला मेरो बुढोलाई टक्क लाएर यसो भिडियोहरू खिच्दैछु न भने अनि बुढोसँगै पनि खिचेँ। अनि एक्लै एक्लै मैले टन्नै 20, 25, 30वटा भिडियोहरू बनाएँ। अनि हामी घर फर्क्यौँ। घर फर्केर हामीले टक्क मोमोहरू स्टिम गऱ्यौँ अनि त्यस पछाडि खायौँ बुढाबुढीले टिभी हेर्दै। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। हजुरहरूको कसरी बित्यो कमेन्ट गर्नुहोला। Thank you for watching guys. Momo चाहिँ एकदम मिठो थियो। को कसको फेभरेट हो कमेन्ट गर्नुहोला। Bye bye.